बिराम हुने मान्छे 5 वर्षसम्म हुन्छ।
भ्लग बनाउनु
त्यसपछि फाइदामा परिन्।
Welcome to my new vlog.
अर्का र राति भ्लग बनाउन थाल्नु।
अझै बाबुलाई सन्चो छैन, उदेसन बाबुहरू माइजू आउनुभयो।
बाउको चालमा
ठुला हुने भित्र
आगो बाली नजिक तातो हुन्छ कि।
अब अहिले चाहिँ रातिको 1 बजिसक्यो, 11 बजेदेखि सन्चो थिएन भने अहिले चाहिँ 1 बजिसक्यो, अहिले सन्चो छैन उहाँ बाबुलाई।
युट्युबर बन्न खोजिरहेको।
आज हामी परमा पुगेको थियौँ, पार्टी पुगेको थियौँ।
त्यहाँ बाबु चाहिँ
पछाडि पछाडि
The YouTuber.
2-3 वर्ष भयो त त्यति हुँदैन नि माइजू।
बिरामी मान्छेको वर्षले हुन्छ।
नै यहाँ दुख्यो त्यहाँ दुख्यो भन्न त भन्लान् भन्ने हो,
बिराम हुने मान्छे 5 वर्षसम्म हुन्छ।
भ्लग बनाउनु
त्यसपछि हुँदैन त्यति। एक त यो कमजोरी पनि खै माइजू, यत्रै केही हुन्न कि झ्यापझुप्पै हो, अर्कालाई केही हुन्न।
बिरामीलाई त आफ्नो काम गरेर हो।
भ्लग।
एक त मैले यो पेटमा हुँदाखेरि के यो नै चल्ने थिएँ माइजू, त्यो झगडा भएर के लोट्याएको थिएँ म घोडाघोडीमा दिउँला भनेको थिएँ कि मैले एकचोटि। जतिखेर पनि सम्झना आउँछ मलाई बेला बेला।
दिउनु आसमा दिनु सक्यो।
खै
केही नदिउँला नि, एक दिन भोको रहेर त्यो घुम्ती चुरा सुरा हुन्छ नि त्योमा दिउँला भनेर भोगो ल्याएको थिएँ कि मैले पेटमा हुँदाखेरि। अब दिने हो
के का लागि ल्याएको थियो, के का लागि ल्याएको थियो त्यो उत्तिकै?
यो नै चली पेटमा उही दिनदेखि खुट्टा छैन भनिदियो माइजू, मेरो त हौसला पुरुष गइदियो।
ए पागल, मुखै मात्रै थियो।
सम्झेका पनि दिउँला भनेका पनि
चुर्नी काँटा त केही दिन घोडाघोडीलाई दिएपछि नेजाले घन्टी दिन्छ। चुर्नी काँटा दिँदा त
छुरी काँटा भनेको उसलाई दिन्छन् क्या,
के दिने अरे?
भूत लगाएको दिनु पागल
भूतलाई।
घन्टी र के दिने? त्रिशुल दिने नि।
त्रिशुल होइन कि नेजा, त्यो ध्वजा र अनि घन्टी दियो भयो।
नेजा नेजा
जाम्ला है कान्तिपुरमा एकचोटि।
ल
माइजू
के हो के हो, अचानक खाएको सब बाँकी।
त्यो चिसाले पनि हो,
अहिले चिसाले पनि हुन्छ क्या भन्छ। यसले
अनि
पादी पाद्न पनि नपाद्ने कि यस्तो गर्ने
एक पेट ऊ भइहाल्छ भयो क्या, ग्यास्ट्रिक भइहाल्छ भयो।
भात। आज आलु र गोबीको तरकारी र भात खुवाइदियो हो दिउँसो दुईचोटि।
सब्जी खुवायो, यसलाई लेटो खुवाउने हो कि अहिलेदेखि मान्छे जे पायो त्यो खुवाइदिन्छ कि सब्जी, हामीले जे खायो त्यो खुवाइदिन्छ यसले।
सब्जी भन्दा पनि बरु यो दालको झोल,
हो त्यही त, दालको झोल फाँडो बनायो।
ऊ दालको झोल किनभने बच्चाको भिटामिन हो।
त्यही त दालको
अनि
दालको झोल मात्र नै
झोल भयो,
आलु त बच्चालाई जम्दैन।
हो र
त्यही त
उसले यति खाए बेला आलु खायो भने आफूलाई कसो हुन्छ थाहा पायो भने उसले वाक्क गऱ्यो याक्क गऱ्यो हुन्छ।
दाल खुवाउने तातो तातो हुन्छ, अहिले गरम हुन्छ, कोही भन्न भनेको
थाहा कहाँको हुन्छ माइजू, कोही भन्न
त्यो आलु सालु खुवाउने होइन बच्चालाई।
माने
सिर्फ दाल र भात मात्रै,
दाल।
दालको झोल जति भिटामिन त बच्चालाई केही मिल्दैन।
चनाको झोल अनार सनार खुवाए त केही नै होला नि माइजू।
अनि ऊ क्या हुनु ल कुन चिज हो यसलाई चिसो भएर हो कि के चाहिँ ग्यास्ट्रिक भइहाल्छ
अघि त हल्का पादी
हो।
मम्मीसँग
তুমি কি उनी भए ऊ होलो माने
ग्यास्ट्रिक भए चाहिँ एक्कासी त हुन्छ नै माइजू, सन्चो भइहाल्ला न।
डल्लीलाई आज सन्चो छैन, एकदमै बिरामी छ। यता राजु पनि आछ सुत्न छाडेर।
बिरामी भएको बेला पनि भ्लग।
त्यो यसलाई ग्यास्ट्रिक भएर हो क्या, तिन आलु सालु खाइदिया
मम्मी त्यहाँ निन्द्राले त्यही सुत्नु भयो त्यत्तिकै।
ग्यास्ट्रिक हो ग्यास्ट्रिक।
अचानक भयो कि 11 बजेदेखि 11 बजे
यसो हो बरु हगिदिया निको हुन्थ्यो क्या।
चिसो तातो थापेन,
दिसा पिसा नगर्ने,
त्यही त हुने आउने तपाईँ बढी भयो ग्यास्ट्रिक,
खै दिशा गराउन लगाऊ।
उँभो मात्र हुन लाग्यो क्या।
तब उसले उ आयो लाग्यो। उनी मेरा घाँस आएको त्यतिखेर
अघि अहिले हजुरले बोलाउनुभन्दा
दिउँसोको चिसो पनि कस्तो त्यो हावा।
कसो थियो
अगाडि त आँखा यस्तै गर्दा लाग्यो भने अब त जे हुन्छ जे हुन्छ बरु लैजानु पऱ्यो भन्नु भयो।
आज मौसम चेन्ज माइजू कस्तो भएको थियो। म आज अचम्म भएर दिनभरि घाम लाग्यो, एकैचोटि हावा सर पानी पर्ने जस्तो भइगयो, त्यतिखेरै घाम लाग्यो।
धेरै कमजोरी भइसक्यो कि त्यो उल्टी गर्दा गर्दा पुरै अलि नसक्ने भयो कि अघि त आँखा साखा फड्काएर।
यस्तै हामी हान्नु अघिबाट त्यस्तै। मेरो गाउँको सब बिग्रिएको छ। तपाईँलाई के भयो?
हरू काले के छ? सुतेर आइदिए, उठेर आइदिएछ 1 बजे।
खतरा रहेछ मान्छे, निन्द्रा फुल्दिने रहेछ। अँ, निन्द्रा लाग्दैन, डेन्जर मान्छे रहेछ त यार। खै त नि हाई बनेको खै त?
हाई।
गाइस, म कति बजी उठेको भन्दै त?
1 बजे।
1:30 बजिसक्यो यार डल्ले। क्यार चाहिँ डल्लीले सन्चो छैन। बम
तपाईँले के अरे मोहनन्याल पूजाको पनि हाल्नुभयो, मोहनन्याल जात बिहान के अरे परवीन र तपाईँ जानुभएको थियो।
छ हेरी हेरी हेरेस् कि नै?
लाइक गरिदिनु भयो, कमेन्ट।
के अरे बाबुको लागि गाडी ल्याउनु भएको थियो नि,
ऊ स्कार्फ
त्यतिखेर तपाईँ दुइटा के अरे निन्जा H2R बनिरहेको थियो।
त्यही।
सन्चो नभएर खत्तम छ अहिले चाहिँ। त्यो ठिक भयो अहिले माइजूले मन थरेर भमिट गर्दा गर्दा पनि थाकिसकेको थियो 11 बजेदेखि अहिले 1 बजीसम्म।
पाठो नपढ्ने भए सब नसक्ने भए त वाग्ने भए।
तब हो। त्यो यसमा यो दबाई पनि खुवाउने होइन क्या, ग्यास्ट्रिक
मौसम पनि चेन्ज भएको भइसक्यो मान्छे नहुने मान्छे ठुलै मान्छे पनि बिमारी भएर मर्ने यस्तोमा।
आफै सुतेर उनी वहिनी चिसानी बिसार्ने हो र।
यिनीहरू के गर्छन्, काखैमा बसाउँछन् आफ्नो छोरी भनेर झगडा खेल्न लाग्छन्।
झगडा खेल्न होइन कि कपडा त लाउनु पऱ्यो त एटलिस्ट राम्रो।
कपडा लगाए पनि कस्तो चिसो छ त हावा, कपडा लगाउने मान्छे हावा त छिर्दैन। आज कस्तो छ हावा।
अस्तिपल्ट राम्रोसँग कपडा दुई
अब त घाम लाग्ने बित्तिकै ताप हो, आँखा कान नदेखि कहाँ भन्नु, चिसो भयो भने थाल्ला तिमीदेखि।
ए आफै
त्यो उभ्या छ यसलाई ग्यास्ट्रिक हो।
चिसो भयो त्यो
पाइन्छ नि ग्यास्ट्रिकको दबाई बच्चालाई।
दबाई नहोला नि, कस्तो मान्छे छ।
दबाई त हुन्छ।
ग्यास्ट्रिक हो क्या, ग्यास्ट्रिक हो। ओ नमाई उत्रेपछि तब नमाई शान्त हो।
वाकेपछि शान्त हुन्छ। तागत भए त कमेर पनि पादियो, तागत छैन।
अघि आँखा फड्काउन अब खै
बच्चा हो
मौसम चेन्ज हुन लाग्यो माइजू तब हो।
जे यस्तो भने हस्पिटल त एकचोटि पुऱ्याउनु पर्ने, अब पछि अब बिहानै लैजाउँ।
यहाँ त के हस्पिटलमा भिड माइजू, धनगढीको हस्पिटलमा त्यो भिड यति हुन्छ। यस्ता बच्चा कोही निमोनिया भएका, कोही के, यहाँको दबाई लगेर फालिदियो, लैजान्न भन्यो रिसले। यस्तो बच्चालाई, सानो बच्चालाई भए चाहिँ तुरुन्तै ठुलो हस्पिटलमा लग्नुपर्छ भनेको, नजानेकोले सोधपुछ गर्नलाई भन्यो। बड्डो देशी खुब राम्रो गर्छ नि त्यहाँ है दबाई, ती टाढा टाढाबाट मान्छे आउँछन् नि देशीहरू।
देशी हो, इन्डिया हो कि देशी?
इन्डियाको बड्डो बड्डो छ, देशी हो, यस्तो राम्रो छ।
त्यो ग्यास्ट्रिक भएपछि दबाई पनि त्यो खुवाउने होइन। त्यो ग्यास्ट्रिक आउने भित्र कसो उ हुन्छ नि क्या, भित्र प्वाल फालिन्छ ग्यास्ट्रिक।
नि त्यो त भमिट गरेको गऱ्यो भने भमिट रोक्ने केही दबाई पाइन्छ कि भनेर क्या, नत्र त के हो। अघि त आँखा फुटाउनलाई लास्टै लास्टै हुन लाग्यो।
नै के हुनु, सुँगो उदो सुँगो भएपछि मान्छेलाई डर हुन्छ। त्यो जमारी पनि फाल्नु पऱ्यो न, फाल्यो त ग्यास्ट्रिक आएको यसलाई आलु कहिले नखुवाउनु, आलु रे
के
अघि त उल्टी गर्ने उल्टी गर्ने सासै नफेर्न सक्ने त्यस्तै भयो क्या।
पुरानो उठाउनु
खाना मम्मीले भन्नु
आलु रे काँडा पिटका जोगाउने बच्चालाई
त्यो हगरको सलो मुखमा
त्यसो नहुनु।
त्यही बेला कतिचोटि भन्छ हामीले खाने चिज नखाऊ अहिले।
जाए सुत्त
जाइ जाइ सुत्नु जाऊ
सुति जाए जा
तिनी पाठा छन् ना एक घानो गरी हुन्छ कि
अहिले त्यो
अब त अलिक ठुलो यति बेचिदिनु हुन लाग्यो मम्मी।
जाऊ जाऊ जाए त हामी त्यही त्यो ढोक जाइ जाइ जाइ।
खै त प्यान
प्याउने छ?
छ त
आहा, प्याउने भएपछि कहाँ आफ्नो कोठा लगेर राख्ने नि, तिनचोटि दबाई हाल्नु, रातभरि दबाई दुध खुवाउँछु।
नै रात पे पनि औठ्यारो हुने क्या भैँसा
यो त बिहान प्याएर
अँ त्यो
ठौर
के बिना हो।
थाहै नि कहिले भइसक्यो कहिले भयो क्या थाहा। म काल उइला काल कहाँ लैगएन थाहा पाएँ।
पैसा लैजाने के
यो दिन जुना बोकेदेखि लैगयो अरे नै उहाँ चलेर घर आयो। अब भाउ अष्टमीको बोकेर चाहिँ उहाँ भएछ, भाउ जुना बोकेर भएछ थाहा केही नि, जै दिन गयो उसै दिन थाहा पर्छ, केही थाहा छैन।
पाउने त छ।
पाउने त छ ढेकी गयो यति ढेकी आएको
माघे बहिनी है खाबना खाबन लागेको त
थाहै छैन।
ऊ यस्तो गरे माइजू, अब पछि त्यत्रो बच्चा पाएर मरेपछि क्या दियो ऊ गरे के, त्यो भान्सा कोठामा परात राखेर गराएपछि बिहानै सोरे।
बोजूको मैले हो, बोजूको मैले।
सन्चो भएर बाबु चाहिँ सुतिसक्यो। अहिले चाहिँ लगभग लगभग 2 बज्न आँट्यो। अहिले चाहिँ 2 बजिसक्यो। बाबु चाहिँ त्यहाँ सुत्या, सानो पनि सुतेको छन् भने अहिले चाहिँ एकदमै ठिक, अलिअलि ठिक भएको छ बाबुलाई अहिले चाहिँ। अनि अहिले सबै गइसक्यो, मामुहरू पनि गइसक्यो। मामु माइजू आउनुभएको थियो भने मामु पनि माइजू आउनुभएको थियो अनि मम्मी पनि आफ्नो रुममा गइसक्यो।
सानो सुतिसकिन् अनि बाबु पनि सुतेको छ, म पनि सुतेँ। भिडियो यहाँसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, कमेन्टमा कमेन्ट गर्नुहोला र लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.